ईश्वर मैले के यस्तो वर पाए, पाएर नि उनीलाई गुमाए, कुन जुनीको बदलाले के हौ, पर्दैन भो बहाना बनाउन, आखिर तिमीले जानी जानी धोका दिएकी हौ।
ओहो, क्या राम्रो गीत गाएको, सुनौ सुनौ लाग्ने। यस्तो मान्छेले त मिडियामा पो ल्याउनु पर्छ हौ।
स्वागत छ हजुरलाई वास्तविक खबर युट्युब च्यानलमा।
धन्यवाद।
एकदमै मिठो गीत गाइरहनु भएको थियो एकान्तमा बसेर होइन, त्यसपछि हामीलाई चाहिँ राम्रो लागेर अन्तर्वार्ता लिन मन लाग्यो।
हजुर,
सुरुमा हजुरको परिचय दिनुहोस् त।
मेरो परिचय खुम जिएम।
हजुर।
मेरो जन्मस्थान रोल्पा नयाँ गाउँ, हाल बसाइ दाङ।
हजुर। अहिले को को आउनु भएको यतातिर चाहिँ?
अहिले मेरो साथी र म आएको छौँ। उहाँको परिचय नन्द निर्मल थापाजी हुनुहुन्छ, उहाँसँग आएको।
ए हुन्छ, उहाँलाई पनि बोलाउनुहोस् त है।
ल आउनुहोस् है हजुर पनि।
नमस्कार, मेरो नाम नन्द निर्मल थापा, ठेगाना चाहिँ घोराई 5 दाङ रहेको छ।
ए घोराइमै बस्नुहुन्छ है?
हजुर।
ए तपाईँहरू दुवैजना चाहिँ पहिले नै गीत गाइसक्नु भएको छ होइन?
हजुर हजुर
ए ल, अब सुरुमा चाहिँ हामी आफ्नै गीत सुन्छौँ होइन, आफैले सृजना गरेको होइन, आफैले गाएको, एक एकजनाले सुनाउनु होला अनि त्यसपछि कुराकानी गरौँला है त।
हजुर हजुर, हुन्छ।
सुरुमा चाहिँ खुम सरले सुनाउनुहोस् त।
मैले आजसम्म दुईवटा लोकदोहोरी गीत गरेको छु।
हजुर।
पहिलो गीत मैले गरेको थिएँ त्यो आफ्नै लय शब्द आफै सबै आफ्नै थियो।
हजुर।
अहिले जो दोस्रो लोकदोहोरी गीत गरेको छु मैले, एल्बमको नाम धड्कन रहेको छ, जसमा स्वर दिनुभएको छ देवी घरती दिदी, म आफै स्वयं। शब्द लेख्नु भएको छ नरेश बोराजीले लेख्नु भएको छ, उहाँलाई पनि म अहिले सम्झिन चाहेँ। तिमी जुन म बन्छु तारा, तिमी नै हौ यो जीवनको सहारा, तिमी हिँड्ने बाटोमा फुल रोपिदिन्छु, दुई चार दिनलाई होइन यो माया, सयौँ जुनी तिम्रै हुँ म, सँगै जिउँछु अनि सँगै मर्छु। म बन्छु तारा, तिमी नै हौ यो जीवनको सहारा, तिमी हिँड्ने बाटोमा फुल रोपिदिन्छु, दुई चार दिनलाई होइन यो माया, सयौँ जुनी तिम्रै हुँ म, सँगै जिउँछु अनि सँगै मर्छु। यो मेरो पहिलो आफ्नै लय शब्द सबै मेरो रहेको थियो। त्यसपछि म अहिले मेरो दोस्रो लोकदोहोरी गीत गाउन गइरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मेरो मुटु मेरो धडकन तिमी नै हौ, मलाई माया गर्ने पहिलो रानी तिमी हौ, हात काटेर रगतको खोला बगाइदिन्छु, तिमीले भन्छौ भने हाँसी हाँसी आफ्नो ज्यानै फलिदिन्छु, हाँसी हाँसी आफ्नो ज्यानै फलिदिन्छु। मेरो धडकन तिमी नै हौ, मलाई माया गर्ने पहिलो रानी तिमी हौ, हात काटेर रगतको खोला बगाइदिन्छु, तिमीले भन्छौ भने हाँसी हाँसी आफ्नो ज्यानै फलिदिन्छु, हाँसी हाँसी आफ्नो ज्यानै फलिदिन्छु।
धन्यवाद।
यति बेला हामीसँग दुईजना गायक हुनुहुन्छ, एकदमै खुल्दै फुल्दै गरेका गायक हुनुहुन्छ, एकदमै सङ्घर्ष गर्दै हुनुहुन्छ, धेरै स्थान पनि पाउनु भएको छैन र जुन विकट भनौँ न होइन, रोल्पा जिल्ला त अलिकति विकट नै छ र धेरै सङ्घर्ष गर्नुपर्ने ठाउँ पनि हो होइन।
हजुर, विगत ठाउँ नै छ।
यता नन्दजी पनि हुनुहुन्छ, अब हजुरको पनि सुनौ न त है, त्यसपछि कुराकानी गरौँ।
हजुर, मेरो पहिलो एल्बम चाहिँ यता सात समुद्र पारी भन्ने गीत बनाएको छु मैले।
हजुर
यता विदेश छँदा यता मलेसियातिरबाट बनाएको गीत हो यो चाहिँ।
हजुर
सात समुद्र पारी भन्ने चाहिँ गीतको बोल रहेको छ होइन।
हजुर
यस गीतमा शालिग्राम ओलीले शब्द भर्नुभएको छ अनि खिमराज पुनले लय शब्द गर्नुभएको छ, दुईजना मिलेर।
हजुर।
मेरो र पूर्णकला विशीको स्वर रहेको छ यो गीत, धेरै पहिलेको गीत हो। हात समाई रुँदै थियौ ए सानो, भन्थ्यौ मलाई छोडेर नजानु, सात समुद्र पारीबाट हो तिमीलाई सम्झिँदा, भेट हुने पर्खाइमा हो रुन्छ मन तडपाइमा, मुटुमा बिछोडको घाउ बल्झिँदा।
एकदम मिठो छ। र अब म दुवैजनालाई चाहिँ प्रश्न गर्न चाहन्छु, नेपालमा धेरै रियालिटी सोहरू भइसकेका छन् होइन, भर्खरै मात्र पनि लोक स्टारबाट चाहिँ सनी विश्वकर्मा रोल्पाकैले चाहिँ उपाधि जित्नु भएको थियो होइन।
हजुर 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 हजुर
तपाईँहरू चाहिँ यस्तो जस्तो रियालिटी सोमा जाने, केही भाग लिने गर्नु भएन, एक्कासी सङ्गीतमै जानुभयो र अलिकति केही खर्च पनि लाग्यो होला सङ्गीतमा, विदेशमा एकदमै रगत पसिना बगाएर जुन मेहनत गर्नुभयो त्यो मेहनत पनि गयो र गीत चलेन, अलिकति दुःख त लाग्छ होला नि त्यसमा त।
हजुर हजुर। दुःख अब हल्का कहिलेकाहीँ लाग्छ, तर मेन कुरा मलाई के भन्छु भने जो मैले वर्षौँदेखि सानैदेखि मैले सपना सजाएको थिएँ, मलाई गीत सङ्गीत भनेपछि यस्तै 14-15 वर्ष उमेरमै मैले गीतहरू धेरै गाउने गर्थेँ।
हजुर हजुर
मेरो सपना थियो कि म कमाएर म गीत एल्बम बनाउँछु, गीत गाउँछु भन्ने मेरो सानैदेखि सपना थियो।
हजुर
अब घरको स्थिति कमजोर हुनाको कारणले गर्दा घरमा त्यति भनौँ न सपोर्ट त गर्नुहुन्थ्यो, तर घरको समस्या हुन्छ नि, अब आर्थिक समस्याले गर्दा मैले त्यो उमेरमा बजारमा गीतहरू ल्याउन पाइनँ, आफ्नो गीत रेकर्ड गराउन पाइनँ। अहिले जब म आफ्नो खुट्टामा उभिएँ, म कमाउने भएँ, बाहिर विदेश हिँडेँ, त्यसपछि मैले विदेश हिँडेर दुई चार पैसा कमाउन थालेँ, अब घर खर्च पनि हेर्न थालेँ, अब केही पैसा बचाएर आफूले नखाएर बचाएर त्यस्तो जम्मा गर्दै गर्दै मैले पहिलो गीत गरेको हुँ।
हजुर।
र अहिले पनि मैले विदेशमा कमाएर भनौँ विदेशमा दुःख गरेर पसिना बगाएर केही पैसा आफ्नो मतलब पोकेट खर्च पैसालाई जस्तै थुपारेर राखेर गीत सङ्गीतमा लगाएँ, गीत गरेँ। गीत त राम्रो थियो, अब ठिकै ठिकै चल्यो, त्यति अब राम्रो मार्केट पनि लिएन। अब नयाँ म नयाँ नवगायक हुँ, अब त्यति नवगायक र अब चलेकोमा धेरै फरक हुँदो रहेछ। हुन त अब चर्चित गायिका देवी घरती दिदीले गाउनुभएको हो, र म त त्यति चर्चित होइन, म त भर्खर नयाँ नै हो, अब स्थान पाएको छैन। अब आगामी दिनहरूमा त अब पाइएला होइन, त्यो त तपाईँ दर्शकहरूको हातमा छ।
उता नन्दजीको के छ अब पछिल्लो योजना, अब गीत सङ्गीतमै निरन्तर लाग्ने कि होइन? मेरो एउटा चासो थियो, सपना थियो, त्यो पुरा गरेँ, अब ठिकै छ, अरूको गीत सुन्छु त्यसमै रमाउँछु भन्ने छ कि गीत सङ्गीतमा अझ निरन्तर लाग्ने छ?
हजुर, धन्यवाद प्रश्नको लागि। मैले निरन्तरता दिइरहेको छु पहिलेदेखि नै होइन। मेरो भोकलको गीत तिनवटा हो।
हजुर
सात समुद्र पारी भन्ने एउटा परदेशीको बारेमा रचेको गीत हो। यो गीत चाहिँ मैले गाइसकेँ, जुन गीत पूर्णकला र मैले गाएको थियौँ।
हजुर
र अर्को टिका पुनले र मैले गाएको गीत पनि थियो होइन, तिम्रो यादमा पागल हुन्छु सानो भन्ने गीत, त्यो गीत पनि बजारमा छ होइन।
हजुर।
अर्को गीत एसके मगरले लय शब्द गर्नुभएको छ जुन गीत, त्यो गीत पनि बजारमा छ होइन। मैले लय शब्द गरेको गीत लगभग एक दर्जनभन्दा माथि छ, लय शब्द स्वर गरेर होइन। बहिनीले गाएको गीत पनि छ, सुशीला थापा मेरो बहिनी हो होइन। उसलाई मैले सङ्गीत गरेर एउटा गीत दिएको छु, क्या राम्री देखिन्छ गुन्यो चोलीले। यो गीत पनि ठिकै चल्यो, ठिकै भएको छ, निरन्तर दिइरहेको छु। र त्यसपछि आउने गीतहरू रामजी खानसँगको सहकार्य छ होइन, बहिनी सुशीला थापाले गाएको छ अनि मैले सङ्गीत भरेको छु त्यो गीतमा। केही महिनापछि आउँछ होला त्यो गीत पनि।
पक्कै पनि। र अहिले जस्तो धेरै गीत सङ्गीतमा लगानी गरियो, गीत गायो, तर पनि अलिकति कलाकारहरूले पाउने पारिश्रमिक होइन, आफूले गरेको लगानीहरू पनि त्यस्तो उठ्दैन होइन। अहिले च्यानलहरूमा पनि जस्तो तपाईँहरूले गीत सम्बन्धित एउटा भनौँ न अफिसियल युट्युब च्यानलबाट राखे पनि अरूले चाहिँ नयाँ कलाकारलाई अलिकति प्रोत्साहन दिनुभन्दा, सेयर गर्नुभन्दा पनि उहाँहरूले चाहिँ तपाईँहरूकै भिडियो डाउनलोड गरेर आफ्नो च्यानलमा राख्ने त्यो प्रवृत्ति पनि छ होइन।
त्यस्तो त्यस्तो होला, तर चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन।
कलाकारहरूको हजुर हजुर
तर अब हुन्छ त्यस्तै, अब गीत सङ्गीतको अब त्यस्तै व्यापार भइरहेको हुन्छ, हुन्न भन्न पनि सकिन्न।
हजुर हजुर। कलाकारहरूले पाउने रोयल्टीमा पनि अलिकति समस्या छ होइन। जस्तो नन्दजीले एक दर्जनभन्दा बढी गीत ल्याउनु भयो, रोयल्टी आउँछ कि आउँदैन तपाईँ?
हजुर हजुर
छैन सर, रोयल्टीको बारेमा छैन होइन।
हजुर, हो त्यसरी नै नयाँ कलाकारहरूलाई अझ हौसला दिने ठाउँमा चाहिँ अझ होइन भनौँ न कहीँ स्टेजहरू नपाउने, अहिले स्टेज कार्यक्रम पहिले क्यासेटको जमाना हटिसक्यो होइन,
अब हजुर हजुर
हजुर,
धेरै गाह्रो नै छ।
हजुर एकदमै
अब तपाईँहरूले विदेशमा सङ्घर्ष गरेको, मेहनत गरेको पारिश्रमिक पनि त्यो त्यतिकै
उठ्दैन।
उठ्दैन।
सङ्गीतमै लगानी भइरहेको छ होइन, गाह्रो नै छ।
हजुर
ठिक छ, हामी अब अरू गीत अन्य कलाकारको गीतहरू सुन्छौँ। नन्दजीको चाहिँ आफ्नै अब एक दर्जन गीत रहेछ होइन,
हजुर।
हजुर
त्यहाँ त्यसमध्येमा कुनै गीत सुनौला। खुमजीको चाहिँ अब अन्य गीतहरू सुन्छौँ है।
म एउटा टिका सानुले गाउनुभएको गीत छ,
हजुर
शीतल दिने पिपलु छायालाई बोलको गीत, त्यो गीत गाउन गइरहेको छु।
हुन्छ,
हेरिरहँ झै लाग्छ फुल बुटे चोलीमा, मै मख परे सानोको बोलीमा। हेरिरहँ झै लाग्छ फुल बुटे चोलीमा, मै मख परे सानोको बोलीमा। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न मायालाई, मरे पनि बिर्सिन्न मायालाई। कति राम्री पुतली जस्ती छौ, थाहा छैन मन कि कस्ती छौ। कति राम्री पुतली जस्ती छौ, थाहा छैन मन कि कस्ती छौ। शीतल दिने पिपलु छायालाई मरे पनि बिर्सिन्न मायालाई, मरे पनि बिर्सिन्न मायालाई।
हस् त, धन्यवाद।
ठिक छ, दुवैजनालाई चाहिँ धन्यवाद। र अन्त्यमा चाहिँ हजुरहरूले भन्ने के छ सुझावहरू दर्शकहरूलाई?
दर्शकहरूको माझ म के भन्छु भने तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ वास्तविक खबर, साथमा हुनुहुन्छ बलवीर नेपाली अनि हामी छौँ, मेरो साथी अनि म छु। तपाईँहरूलाई मेरो गीत कस्तो लाग्यो, मेरो आवाज कस्तो लाग्यो, केही कमी कमजोरी छन् भने कमेन्ट बक्समा गएर दिनुहोला। जति सक्दो लाइक सेयर कमेन्ट गरेर लाखौँ दर्शक श्रोताहरूको माझसम्म पुर्याउने कोसिस गर्नुहोला, पुर्याइदिनु होला भन्न चाहन्छु। र मैले यो जुन गीत दोस्रो लोकदोहोरी गीत गरेँ धड्कन, त्यो गीत मैले आफ्नै खुम जियाम अफिसियल युट्युब च्यानलबाट बजारमा ल्याएको छु। गएर हेर्नुहोला, खुम जियाम अफिसियल युट्युब च्यानल छ, मेरो आफ्नै च्यानल छ। मैले आफ्नै च्यानलबाट के गर्छु म पछि करियरमा, पछिको लाइफमा के होला भनेर मैले सबै आफै गरेर, दुःख गरेर, सुख दुःख सबै गरेर, गीत गरेर मैले आफ्नै अफिसियल युट्युब च्यानलमा हालेको छु। त्योमा गएर हेरिदिनु होला, कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र गीतलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
भेट भयो झमक साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हस् त, धन्यवाद।
दुवैजनालाई चाहिँ धन्यवाद। अझ धेरै कुराकानी गर्ने मौका मिलोस् आगामी दिनमा पनि र साङ्गीतिक भविष्यको अझ धेरै शुभकामना भन्दै बिदा गर्छौँ है।
हजुर, धन्यवाद।